कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083/84 का लागि 35 अर्ब 39 करोड 85 लाख 48 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 7.28% ले बढी हो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले 32 अर्ब 99 करोड 66 लाख बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। स्थानीय सरकारलाई बलियो बनाउन र जगैदेखि असमानता हटाउन प्रदेश सरकारले अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत 5 अर्ब 54 करोड 72 लाख 80 हजार रुपैयाँ स्थानीय तहमा पठाउने भएको छ, जसमा वित्तीय समानीकरण अनुदान अघिल्लो वर्षभन्दा 5 करोडले वृद्धि गरी 1 अर्ब रुपैयाँ पुर्याइएको छ। समपूरक अनुदानतर्फ 1 अर्ब 18 करोड 50 लाख र विशेष अनुदान बापत 48 करोड 50 लाख रुपैयाँ स्थानीय तहले पाउनेछन्। सशर्त अनुदानतर्फ 1 अर्ब 73 करोड 1 लाख 80 हजार र मुख्यमन्त्री रोजगार कार्यक्रमका लागि 1 अर्ब 15 करोड 44 लाख रुपैयाँ स्थानीय तहमा हस्तान्तरण हुने आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले जानकारी दिनुभयो। टुक्रे र साना आयोजनालाई निरुत्साहित गर्दै ठूला पूर्वाधार र उत्पादनमुखी कार्यक्रममा ध्यान केन्द्रित गरेको दावी उहाँको छ।
पर्यटकीय महत्त्व भएका स्थानमा तथा सडक नपुगेका स्थानमा हिँडाइको दूरी घटाई जनजीवन सहज बनाउन उद्देश्यले झुलुङ्गे पुल निर्माण कार्यलाई प्राथमिकता दिएको छु।
उज्यालो कर्णालीको सपनादेखि किसानको हातमा पुग्ने अनुदान र पर्यटनको प्रवर्धनसम्मका शीर्षकहरूले बजेटलाई समृद्ध बनाउन खोजेका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयलाई 2 अर्ब 52 करोड 87 लाख 68 हजार रुपैयाँ विनियोजन गरिएको छ।
प्रदेशको भौगोलिक विशेषता अनुसार भौगोलिक तथा जलवायु अनुकूलताका आधारमा सुर्खेत र मुगु जिल्लामा कपास खेती प्रवर्धन तथा व्यावसायिकीकरण गर्न र सम्भावित जिल्लाहरूमा कृषि तथा पशुपन्छी स्रोत केन्द्र स्थापनाका लागि रु 7 करोड 15 लाख विनियोजन गरेको छु।
भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका लागि 10 अर्ब 93 करोड 81 लाख 10 हजार रुपैयाँ छुट्याइएको छ। सामाजिक विकास मन्त्रालयलाई 6 अर्ब 10 करोड 5 लाख 95 हजार, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयलाई 4 अर्ब 81 करोड 95 लाख 86 हजार, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि 2 अर्ब 46 करोड 49 लाख 74 हजार र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि 37 करोड 5 लाख रुपैयाँ विनियोजन गरिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।